नमस्ते, म अधिवक्ता धर्मप्रकाश गिरी। पछिल्लो संविधान बनेको 11 वर्षमा के भयो त भनेर तपाईँ हामीले हेर्दाखेरि अब हामी पोजिटिभ भाइबहरू वा पोजिटिभ एङ्गलबाट हेऱ्यो भने पनि धेरै कुरा भएको छ। जस्तो पहिलाको तुलनामा हरेक तपाईँको वडादेखि लिएर केन्द्रसम्ममा पिछडिएको वर्ग, समुदाय, लिङ्ग, क्षेत्र, भूगोलका मान्छेहरू अहिले छन्। भलै जनताले सोचेका कुरा र जनताले जे आकाङ्क्षा राखेर जो सुरुवात गरिएको थियो वा ती आकाङ्क्षा राखेर ती पुरै फुलफिल हुन नसकेका कारणले केही असन्तुष्टि रहेका ठाउँमा आफ्नो ठाउँमा छ। तर यो संविधानबाट चाहिँ ती समस्याहरू समाधान हुन नसक्ने भन्ने कुरा होइन। जस्तो यही 11 वर्षमा पनि हामी कहाँ तपाईँको केन्द्रदेखि लिएर स्थानीय तहकासम्मका चुनावमा तपाईँ हाम्रा चिनेकै आफन्त वरिपरिका मान्छेहरू नै त्यहाँ प्रतिनिधि बनेर गएका छन्। उनीहरूले नै स्थानीय होस् वा प्रदेश होस् वा केन्द्रका होस्, शासन सत्ताको उनीहरूको पनि हिस्सेदारी बढेको छ। जस्तो महिलाको सहभागिता होस्, अल्पसङ्ख्यकको सहभागिता होस्, होइन, दलितको सहभागितामा कुरा जोड्दाखेरि होस्, महिलाको सहभागिताका कुरा होस्, हरेक कुरामा सहभागिता चाहिँ बढेर गएको छ। र सबैको शासन प्रणालीमा र राज्य सत्ताको अधिकार बाँडफाँडमा र राज्य सत्ताकोमा धेरै जस्तो मान्छेहरू पुगेका छन् पिछडिएको क्षेत्र, लिङ्ग, भूगोलबाट पनि। तर अब आम रूपमा हामीले जे सोचेका थियौँ, तर अब समाजमा सोचाइ बढी भयो, नागरिकको अपेक्षा बढी भयो र अनि त्यो अपेक्षा बढी हुनका कारणले त्यो अपेक्षालाई फुलफिल गर्न सकेन यो अहिलेको शासन प्रणालीमा रहेका पात्रहरूका कारणले। र अनि नागरिकलाई चाहिँ पात्रको रूपमा एउटै पात्र बार बार देखिराख्दाखेरि उहाँहरू पात्रप्रति वा पात्रले गर्ने व्यवहारप्रति वा उहाँले गरेको शासनप्रति चाहिँ असन्तुष्टिका रूपमा रह्यो। र अब त्यो असन्तुष्टिको टार्गेटेड संविधान पनि बन्न गयो। तर संविधानले नै सबै कुरा यिनलाई रोकेर राखेको हो वा संविधानले नै यी नेताहरूलाई संरक्षण गर्छ भन्ने कुरा त होइन नि। संविधानले त सबैलाई संरक्षण गर्ने हो। र यो संविधानबाट 11 वर्षको अवधिमा केही पनि भएको छैन भन्ने कुरा होइन। दुईचोटि हामी चुनावमा गयौँ, स्थानीय निकायको चुनाव होस् वा प्रदेशको चुनाव होस् वा केन्द्रको चुनाव होस्, र यही संविधानको मातहत रहेर हामीले विभिन्न क्रियाकलापहरू गऱ्यौँ, सङ्घीयतामा गयौँ। सङ्घीयताका कारणले पनि त्यहाँ धेरै अपर्च्युनिटीहरू बनेका छन्। अहिले अपर्च्युनिटीहरू त्यहाँ धेरै मान्छेहरू नेतृत्वमा पुगेका छन्, धेरै पिछडिएको मान्छेहरू पनि नेतृत्वमा पुगेका छन्। र जुन किसिमले नागरिकहरूले सोचेका थिए त्यो किसिमले नै डेलिभरी हुन सकेन वा सकिएका छैन वा राज्यले त्यो तहको गर्दैछ। अब संविधान भने त 200-300 वर्ष चलिसकेका पनि इतिहास अरू अरू देशमा छन् भने हामी कहाँ त 11 वर्ष भयो यो संविधान बनेको। अब 11 वर्षमा पनि धेरै दिन नै सकेन भनेर म चाहिँ त्यति निराशावादी तरिकाले चाहिँ म चाहिँ सोचिराखेको छैन अहिले चाहिँ।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।